मैले त अब सबै कुरा भन्दिनँ, जस्तै मेरो मनमा नै कुराहरू के थियो भन्दाखेरि त क्यान्सर त भयानक रोग हो होइन।
अनि परिवार भनेको नि हामी दुईजना बाहेक कोही छैन होइन।
टोटल रकम आज बल्ल म एनाउन्स गर्दैछु। सबैजना डोनर्सलाई धेरै धेरै धन्यवाद। बहिनी सन्जोग नमस्ते। बहिनीलाई अस्ति नै भेट्न आउँछु भनेको, मेरो बुढी है।
ए नमस्ते। यो कता राखिदिउँ?
बाबु म दुइटै छापेछ।
सुत्न दिनु, सुत्न दिनु, ठिकै छ।
बाबु।
वेट पनि घटेछ तिम्रो त है। सन्जोग सुत सुत। खुट्टा चाहिँ सुन्नेको हो कि
हजुर सुनेको पुरै सुन्नेछु। छापे कि हिजोबाट एकदम गाह्रो भएछ।
दबाई खान्छौ? रेस्ट गर, रेस्ट गर तिमी, म यहाँ मम्मीसँग गफ गर्छु।
यो इन्फेक्सन भएरै भएको के यो?
हजुर त्यो पुरै सुन्ने
हो नि त, ऊ त कति दाग रहेछ नि त।
पुरै सुन्ने यस्तो पेन भएछ रातिबाट एकदम गाह्रो भएछ। यो लगाउनु म त हो त्यो पनि कुरा राख्छु होइन। बाबुको लिभर चेन्ज गर्नुपर्ने भयो सबै उसको। अनि अब मबाट नहुने भयो। अनि उसको अब ड्याडी भएको भए ड्याडीबाट मिल्थ्यो अरे दिनलाई। अब होप अङ्कल छ, अब उसको अङ्कल अब। अनि यता जिएमसीबाट चाहिँ काठमाडौँभन्दा पनि इन्डिया लैजानु भन्नुभयो के अरे। सक्छु कि सक्दिनँ, अङ्कलले दिनुभयो भने चाहिँ त्यही 20-25 जति लाग्छ अरे।
25 लाख है।
हजुर अब एक गतेबाट इक्जाम छ, स्कुल पनि गएको थिएन। अनि अस्ति चेयरम्यान सरले फोन गर्नुभयो। अनि अब पछि हेल्थ राम्रो भयो भने त फेरि एक वर्ष लस हुन्छ, बरु पठाइदिनु, बरु त्यो इक्जामको लागि चाहिँ अब म जसरी पनि मिलाउँछु भन्नुभयो। अनि हिजो र अस्ति गयो, हिजो र आज स्कुल नै गएको छैन, मान्छे नि दुब्ला।
अनि पेन किलरहरू कस्तो दिए हस्पिटलले दिए हजुरलाई कि?
बाबुलाई मलाई इन्जेक्सनमा हो, योलाई नि पेन सुरु भएछ, योले चाहिँ ट्याब्लेटमा खान्छ। बाबुलाई नि दुखाइ सुरु भएछ अनि ट्याब्लेटमा खान्छ, त्यो पेन भएछ।
कता पेटहरू दुखेछ?
मेरो ढाड एकदम ढाड, अनि यो सोल्डर यो, अनि तल्लो पेट एकदमै भएछ। रातिबाट एकदम गाह्रो भएछ हिजोबाट। तपाईँलाई पठाएको थिएँ है त्यही।
हजुर। मुख के भएको?
अनि यसमा पनि क्यान्सर भएछ क्या, दाँत पनि गयो है, क्यान्सर भएछ। अनि त्यसपछि युएसजीमा चाहिँ देखिएन, अनि एक्सरे गरेँ, एक्सरेमा देखियो। अनि सिटीमा यत्रो थियो, मेरो त यत्रो थियो। अनि कति 10 ml चाहिँ पिप निकाल्यो अस्ति यो जिएमसीको रिटे पानीको डेन्टलमा, यत्रो थियो।
त्यो पछि चाहिँ स्वेलिङ अलिक कम भएको छ है, धेरै कम भएको रहेछ हुन चाहिँ।
हजुर हजुर आया
त्यही यो दुखाइको लागि त
उसको चाहिँ सबै उसो किमोको हो त्यो दागहरू।
not
किमोको त्यो लाइनहरू यतैबाट हालेर दिने हो इन्जेक्सन, त्यो दागहरू भएको कि
अझै बटरफ्लाई क्यानुला युज गर्थ्यो, त्यसबाट अनि मर्फिन एलर्जी भयो अनि यस्तो भयो।
भन्नाले हातबाट चाहिँ नदिएको मर्फिनहरू खुट्टै युज गरेको,
I mean हजुर त्यो भेन कोलेप्स भएर यहाँ अस्ति पित्तमा यहाँनिर यहाँ पिक लाइन हालेर आएको थिएँ।
त्यो भेनै नभेट्टाएर।
अनि त्यो दसैँमा इन्फेक्सन भयो कि त्यो,
हो, मैले त्यही भनेको थिएँ, त्यो इन्फेक्सन भएरै यो स्वेलिङ भएको हो कि।
अनि आउट अनि निकालिदिइहालेको फेरि कति तिहारमा तिहार पछि हो कि क्या निकालेको कि तिहार
पिक लाइन इन्फेक्सन हुनु भनेकै केयरलेसले गर्दाखेरि हो कि त्यो
कति पिपै पिप सबै त्यो भएर कति हस्पिटलै बसेर पुरै निकाल्दै फाल्दै गऱ्यो।
त्यो पछि पनि फेरि कोपेको यो साप्राहरूमा
सरी हजुर
यताको पनि पुरै हो फेरि दुइटैमा
हजुर सबै यो हात पनि सुन्निन्थ्यो अझै, हात सबै यस्तो बस्छ, हात माथि पनि जाने, यो त जान्छ, यो त यतिभन्दा जान्न।
खुट्टाहरू चाहिँ पुरै सुन्नेछ। अनि मुखको उपचार चाहिँ के भनेछ अब? अस्ति पिप त झिक्यो होइन,
पिप निकाल्यो
त्यही भन्नाले मुखमै क्यान्सर भेटेछ अहिले।
आया हजुर यो भित्र अनि दाँत पनि आफै निस्कियो,
त्यो बिचको एउटा चाहिँ निस्केको।
यहाँको निस्कियो, अनि यहाँनिरको झऱ्यो, यस्तो भयो। अनि यसलाई चाहिँ लिभर चाहिँ सबै भइसकेछ कि, पुरै लिभरमै भइसकेछ। अनि त्यही लिभर चेन्ज गर्ने, अब हाफमा भएको भए चाहिँ काटेर पलाउँथ्यो अरे, अनि उसको चाहिँ फुल नै फाल्न पर्ने भयो अरे। अनि पेपर मिलाउनु भनेको पऱ्यो यहाँ वडामा गएर त्यो विपन्नको जान नै सकेको छैन।
बहिनीको घरमा धेरै पछि आइपुगेँ र झन् झन् राम्रो हुँदै जान्छ। अब राम्रो खुसीको कुराहरू, राम्रो दिनहरू आउँछ भनेको झन् स्याड कुरा सुन्नु पऱ्यो। बहिनीसँग अस्ति नै म्यासेजमा पनि सम्पर्क भएको थियो, तर मेरै व्यस्तताको कारण चाहिँ अब म आउन नि भ्याइनँ, तर म्यासेज मार्फत चाहिँ मैले म्यासेज रिसिभ गरिराखेको थिएँ है। मेनली चाहिँ अब मैले उहाँलाई भेट्नुपर्ने कारण चाहिँ अब स्वास्थ्य स्थिति के छ भन्ने कुरा र अझै प्रमुख कुरा चाहिँ अस्ति नै हामीले डोनेसनको लागि भिडियो मार्फत एपिल गरेका थियौँ र के कति रकम उठ्यो त नि डोनर्सहरूलाई चाहिँ मैले बुझाउनु पर्छ, मेरो कर्तव्य हो बहिनी मैले भनेको थिएँ। तर उसलाई गाह्रो सिचुएसन होइन, जहिले नै धेरै दुखाइबाट गुज्रिनुपर्छ, जुन बेलामा भ्याउँछ जति बेला ब्याङ्क जान सक्छौ त्यतिखेर ल्याऊ भनेको थिएँ र बहिनीले चाहिँ मलाई ब्याङ्क स्टेटमेन्ट ल्याइदिनु भएको छ र यसमा म एकदम डिटेलमा जान चाहन्न, बहिनी धेरै बोल्न सकिरहेको छैन, त्यही भएर धेरै डिटेल्स मैले नै दिनेछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ अझै धेरै आश गरेको थिइनँ यति रकम उठ्छ भनेर, 5 देखि 7 लाख उठ्छ भन्ने लागेको थियो। बहिनीको एकाउन्ट नम्बर, इसेवाको स्क्यान कोडहरू राखिदिएको थिएँ, ठेगाना पनि थाहा भएर धेरैजना आएर सहयोग गरिदिनु भयो, रासन पानीहरू जुटाइदिनु भयो। गाह्रो थियो बहिनीलाई भनेर भिडियो मार्फत थाहा भयो। सन्जोग बाबु उहाँको छोरा स्कुल भोक भोकै जाने कथाहरू धेरैले सुनेर एकदमै इमोसनल र दुखी हुनुभएको थियो र इभन स्कुलकै फ्यामिलीहरू आउनु भएर धेरै कुराहरू चाहिँ फ्री गरिदिन्छु भनेर नै घोषणा गरिदिनु भएको थियो नि त है।
हजुर हजुर
र त्यसपछि चाहिँ अलि दिनपछि 10-12 लाख उठ्यो भन्नुभएको थियो र म एकदम खुसी थिएँ, सोचेको भन्दा डबलै उठ्यो, अब राम्रो होला बहिनीलाई भन्ने थियो होइन। र पहिलाको भेटमा भएका कुराहरू राख्नु पर्दा चाहिँ अहिले धेरैजना नयाँले नै हेरिराख्नु भएको हुनसक्छ। फोर्थ स्टेज क्यान्सरबाट गुज्रिराख्नु भएको थियो पाठेघरको होइन बहिनी।
हजुर
र कथा व्यथा भनौँ यो मसम्म आइपुग्यो, धेरैजनाको आइपुगेको थियो है। अनि योभन्दा अगाडि सन वेलकमको बुवा आमालाई सहयोग राखेको थिएँ, डोनेसन ठुलै उठेको थियो। त्यसपछि म डोनेसनको लागि हिँडेको मान्छे होइन, मेरो प्रोजेक्ट यस्तो के होइन, ठोकिएँ म भिडियो बनाउने क्रममा। त्यसपछि फेरि धेरैजनाको कुरा आयो, आश लाग्यो धेरैलाई। अब एभ्रिडे धेरैजना दुःख परिराखेको हुन्छ, कष्ट परिराखेको हुन्छ, आर्थिक बोझ परिराखेको हुन्छ र म चाहिँ गर्दिनँ अब भनेर सोचिराखेको थिएँ, किनभने सन वेलकमलाई 51 लाख जस्तो ठुलो रकम उठिसकेको थियो। डोनर्सहरूलाई पनि फेरि नसताउन भन्ने एउटा मलाई लागेको थियो कि बरु मैले जति सक्छु होइन, 5-10 रुपियाँ, 100, 1000 जति सक्छु, 500 बाहिर आँखा नदेख्नेलाई, खुट्टा नहुनेलाई वृद्ध आश्रममा गएर चाहिँ गर्छु मेरो तर्फबाट भनेको थिएँ। त्यही पनि धेरैजनाको अब कथा व्यथाहरू आइपुग्यो र त्यही क्रममा चाहिँ म एकजना सबैभन्दा दुःख परेकोलाई चाहिँ सहयोग गर्छु भन्ने बेलामा उहाँहरूको जीवन कथा खोताल्दा मैले के थाहा पाएँ भन्दाखेरि उहाँलाई चाहिँ पाठेघरको फोर्थ स्टेज क्यान्सर भयानक रोग लागेको थाहा भएपछि त्यसको 2 वर्षपछि उहाँले चाहिँ आफ्नो श्रीमान गुमाउनु भयो। त्यसपछि उपचारकै क्रममा बहिनी GMC हस्पिटलमा होइन हुनुहुन्थ्यो र उहाँको बुवाले चाहिँ हेरचाह गर्नुहुन्थ्यो र त्यही हेरचाह गर्ने क्रममै दबाई लिन जाने क्रममा अथवा के हस्पिटलमा ओर्डर गर्ने बेलामा चिप्लेर पल्टिनु भयो,
हजुर। अनि
ज्यानमा चोट लाग्यो। त्यसपछि जनस्थिति बिग्रिँदै गयो र आइसियुमा भर्ना हुनुभयो। बहिनी पनि आइसियुमै हुनुहुन्थ्यो है, बाबा छोरी एउटै आइसियु वार्डमा हुनुहुन्थ्यो र त्यसपछि चाहिँ स्याडली उहाँ चाहिँ अब स्वर्गवास हुनुभयो। अनि उहाँ चाहिँ उहाँको पल्टन थाहा छ, उहाँ एक्स आर्मी हुनुहुन्छ, 65 GR को हुनुहुन्थ्यो र उहाँको पेन्सनले जतिसम्म मिल्छ जतिसम्म हुन्छ त्यसरी टाढिराख्नु भएको थियो।
हजुर, 65 GR।
त्यसपछि त अब छोरीलाई त पास भएन होइन, त्यसपछि त अब गाह्रो भयो हजुर।
नै भएको छैन। अनि हजुर।
अनि अब चल्न गाह्रो भइसकेको थियो कि र यही कुराहरू राखेको थिएँ। त्यसपछि सहयोगहरू आउन थाल्यो र छोरा सन्जोगलाई पनि स्कुलबाट धेरै कुराहरू फ्री गराइदिनु भयो, स्कलरसिपदेखि लिएर खाजा खर्चहरू सबै केही दिनु परेको थिएन।
खाजा, हजुर, नै।
र हाम्रो भिडियोले चाहिँ यतिसम्म पोजिटिभ इम्प्याक्ट पारेको थियो कि सन्जोग बाबु कति क्लासमा?
अहिले 8मा।
8मा, अस्ति म आउँदा 7मा हो, 7 8मै थियो, 8मै थियो होइन।
7, नो, 8मै।
8मा भएका बाबु नानीहरूले भिडियो हेरेर सन्जोगको कथा थाहा पाएर बरु हामी हाम्रो खाजा खाने खर्चहरू जम्मा गरेर दिन्छु भन्ने कुरासम्म त आए।
हजुर।
अनि यो सुन्दा मलाई आँसु आएको थियो कि। अनि सुरु गरियो प्रोजेक्ट होइन, ए हाम्रो भिडियोले हाम्रो कुराले यति इम्प्याक्ट पार्दो रहेछ सोसाइटीमा भन्ने थाहा हुँदा मलाई खुसीको आँसु भएको थियो मलाई सिरियसली होइन। किनभने आउने जेनेरेसनलाई इम्प्याक्ट इन्फ्लुएन्स गर्न चाहिरहेको हुन्छु मैले र भयो भने पोजिटिभिटी हुँदै जान्छ र ती बालबालिकाहरू नै हुर्केर कति राम्रो हुन्छ होइन समाज भन्ने त्यो मलाई लागेको थियो कि। र 10-12 लाखसम्म थाहा थियो। त्यसपछि फोनमा कुरा हुँदा साह्रै खुसीको खबर सुन्न पाएँ, 21-22 लाख जस्तो रकम जम्मा भएको रहेछ। र पनि धेरैजनाले विश्वास गरेर डोनेसन राखिदिनु भएको हुन्छ भिडियोको आधारमा। कतिजनाले त मलाई भेट्नु पनि भएको छैन कि है, मेरो भिडियोहरू हेरेर यो मान्छे कस्तो छ, यो कहाँ जान्छ, कस्तो परिवारको हो भन्ने हिसाबले।
हजुर, हजुर, विश्वास।
र त्यो मात्रै होइन कि जुन ठाउँमा जान्छु जस्तै तपाईँहरूले जे बोल्नुहुन्छ होइन त्यो विश्वास गरेर हो कि तपाईँलाई मलाई विश्वास गरेर तपाईँको जीवन कथा व्यथा विश्वास गरेर दिनुभएको हो नि त।
हजुर, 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 हजुर,
र टोटल रकम आज बल्ल म एनाउन्स गर्दैछु। सबैजना डोनर्सलाई धेरै धेरै धन्यवाद। टोटल रकम उठेको रहेछ ब्याङ्कमा मात्रै, उहाँको मुक्तिनाथ विकास ब्याङ्कमा खाता छ, त्यही राखेको थिएँ सायद, यो धेरै अगाडि भएको भिडियो थियो र ई सेवामा पनि राखेको थिएँ। टोटल यसमा चाहिँ 22 लाख जति भनौँ न है, 22 लाख हाराहारी है, एक्ज्याक्टतिर नजाउँ, बहिनी पनि सन्चो छैन, यति धेरै यो पाना म जान चाहिनँ कि है। ई सेवा लगायत क्यासहरू पनि आएर दिनुभएको थियो है धेरैजनाले। र बहिनीसँग कुरा गर्दा चाहिँ लगभग टोटल 25 भन्नुभयो है, 25 लाख जस्तो ठुलो रकम
हजुर, नियर, हजुर, नियर 25 थियो।
हजुर।
हजुर,
अनि अब क्यान्सर जस्तो भयानक रोगको लागि त अब खर्चहरू धेरै हुन्छ है, र लगभग खर्च पनि भयो होला तिम्रो।
हजुर, हजुर, यति छ।
अनि अहिले चाहिँ उहाँको 4.5 लाखको हाराहारीमा रहेछ बाँकी है। तर यो ठुलोभन्दा ठुलो खर्च हुने रोग हो, भएकोलाई थाहा छ है। र अब हामी त खुसी थियौँ, सन्जोग बाबुको फुल स्कलरसिप, उसलाई खाजा फेसिलिटिजहरू सबै सपोर्टिङ ह्यान्ड्सहरू थियो है। अनि बाबुलाई म स्कुल पुऱ्याउनु गएको थिएँ र त्यो बेलामा बाबुसँग कुरा गरेको थिएँ, के छ उसको मनमा, के छ फ्युचर प्लान भनेर। हुन त ऊ अहिले सानै छ, त्यही पनि उसले लाउरे हुन्छु भनेको थियो। र मैले चाहिँ यो केटालाई चाहिँ लाउरे बनाउन सक्यो भने म आफ्नै लाइफ पनि सक्सेसफुल आफूले गरेको कुराहरू ठान्दछु भन्ने थियो कि। तर स्याडली हामी पहिलोपटक भेट भएको अलि महिनापछि हामी यसै टचमा हुँदा बहिनीले भन्नुभएको थियो बाबु पनि बिरामी छ अनि इन्फेक्सन भएको छ भन्नुभएको थियो। पछि चाहिँ लिभरमा भन्नुभयो है, अनि लिभरमा इन्फेक्सन भन्नुभयो।
हजुर,
अनि अलिअलि नराम्रो सोचाइ त आएको थियो कि ए तिम्रो जस्तै बाबा पनि त्यही भयो होइन, तिमीलाई उपचार गर्दा हस्बेन्ड पनि बित्नु भयो, तिमी यस्तो गाह्रो सिचुएसन कस्तो एउटै मान्छेलाई परेको, तर त्यस्तो ठुलो नहोला भन्ने भएको थियो। तर पछि चाहिँ अहिले चाहिँ लगभग कन्फर्म नै भएछ, कन्फर्म नै हो यो है, लिभर क्यान्सर नै हो होइन, लिभर ट्रान्सप्लान्टकै कुरा भएको छ है।
हजुर हजुर हजुर, लिभर हजुर, मबाट नहुने भयो। मेरो त्यो माथि युरिन ब्ल्याडर नि क्यान्सर भइसकेको रहेछ, एन्ड यो मुखमा माथि अनि भयो क्यान्सर भयो।
ए त्यही
अनि मबाट चाहिँ नहुने भयो। अनि अब उसको ड्याडी भएको, ड्याडीबाट हुन्थ्यो। अनि अब हेरौँ अब को आउँछ।
त
अनि त्यो चाहिँ पोखरामा नहुने रहेछ, अनि काठमाडौँमा हुन्छ, तर बेटर चाहिँ इन्डिया बेटर भन्नु उहाँ डक्टरहरूले, जिएमसीको डक्टरहरूले
मैले कुरा अलिकति जोड्न चाहेँ।
इन्डिया बेटर हुन्छ त्यहाँ।
बहिनीलाई चाहिँ अब फोर्थ स्टेज पाठेघरको क्यान्सर थियो। अब हामीले गरेको सहयोगले यहाँबाट हस्पिटल जान ट्याक्सी खर्च होइन, जस्तै उहाँलाई एकदम गाह्रो थियो कि पहिला पैसा केही थिएन, आर्थिक यति बोझ थियो है, जिरै थियो।
जिरै थियो,
अनि धेरैजनालाई बोलाउनुहुन्थ्यो उहाँले चिनेको ट्याक्सी दाइ भाइलाई, दाजुभाइहरूलाई। पछि त उहाँहरूले लैजान छोड्नुभयो, उहाँहरूको पनि जागिर हो होइन, कति गाह्रो हुन्छ उहाँहरूलाई पनि। अनि हामीले दिएको पैसाले यही कुराहरू सहज होस्, एटलिस्ट उहाँ दुखाइ कम गर्न नसके पनि हस्पिटलसम्म उपचारको लागि होइन एउटा आश दिउँ भन्ने हिसाबले नै मैले डोनेसनको लागि अपिल गरेको थिएँ। र त्यसपछि धेरै सहयोग भयो, धेरै सजिलो भयो नि तिमीलाई बहिनी होइन है।
धेरै सजिलो भयो। हजुर, एकदम धेरै सजिलो भयो।
अनि सजिलो त हुँदै गयो, तर अहिले चाहिँ
अनि त्यही पैसाले बाबु पनि छिटो ट्रिटमेन्ट पायो नि त, नत्र अब लेट भएको भए त मेबी होइन, अब हुन्थ्यो या हुन्थेन थाहा भएन होइन।
यही कुरामा चाहिँ भक्कानिनु भएको थियो कि बहिनी अस्ति नै है, हामी आएको थियौँ, मैले भिडियो बनाउँदा धन्न हजुरले उठाएको यो रकमले गर्दा, तपाईँहरूले दिएको पैसाले गर्दा चाहिँ बाबुलाई टाइममा उपचार गर्न पायो भनेर भक्कानिनु भएको थियो।
अनि हजुर, बाबुलाई
मलाई पनि अब एक हिसाबले दुखी, तर एक हिसाबले खुसी, किनभने हामीले गरेको रकमले टाइममा उपचार गर्न मिल्दो रहेछ भन्ने चाहिँ थियो। तर दुःख परेपछि एउटालाई धेरै दुःख परेको बेला एउटै समयमा सबै दुःख आउँछ भने जस्तै बहिनीलाई चाहिँ अघि नै भन्नुभएको थियो, अब किमो लगाए धेरै घोच्नी क्यानी भइरहेको हुन्छ, पुरै दागै दाग छ बहिनी, म त्यो भिडियोमा देखाउन पनि चाहन्न, सबैलाई हेर्नेलाई गाह्रो हुन्छ है। र अहिले पछि बिस्तारै अस्ति नै कुरा हुँदा यता सरेको थियो क्यान्सर होइन, र अहिले चाहिँ फेरि मुखमा सरी गएछ र पिप जमेको थियो भन्नुभयो र के गरेर उपचार हुन्छ होला ट्रिटमेन्ट त्यसपछि निकाल्नुभयो। मैले फुल डिटेल लिन चाहेन, उहाँलाई बोल्न गाह्रो छ। त्यसपछि बहिनीको यहाँ दाँत पनि झर्ने त्यस्तो हुँदो रहेछ, पछाडिको पनि झरेछ है।
हजुर
र महिमालाई त छँदैछ, अहिले उसलाई चाहिँ आफ्नो पेन छँदैछ, तर आमा भएपछि आफ्नो छोराको पेनले चाहिँ गाह्रो भइरहेको छ। अब सकेसम्म छिटै ट्रान्सप्लान्ट गर्नुपर्छ कि भन्ने कुरा भइरहेको छ है। ए पुरै सुन्नेको थियो नि त है।
हजुर,
अनि यो मुखहरू बाङ्गे हुने त्यस्तो भएछ, अनि अहिले त दाँतहरू झर्ने त्यस्तो भएछ है।
यस्तो
हजुर ल ठिक छ। पहिला चाहिँ हामीले 25 लाख जस्तो ठुलो रकम उठायो र अहिले त्यो खर्चहरू गर्दा गर्दा अहिले 4 जति बाँकी भएको छ। अघि भनौँ न ट्याक्सीबाट हस्पिटलसम्म जान गाह्रोको कुरा लगायत पोखराबाट काठमाडौँ जानुपर्छ, कति ट्रिटमेन्ट त पोखरामा छैन है।
छैन।
त्यसको लागि अब एकदम गाह्रो भइरहेको मान्छेलाई हामीले दिएको पैसाले, मैले बहिनीलाई भनेको थिएँ, ए अझै त्यतिखेर त डोनेसनको भन्दा पनि मैले आफैले काटिदिएको टिकट अझै बल्ल याद आयो फर्स्टको चाहिँ है।
हजुर हजुर, फर्स्ट। हजुर हजुर हजुर
त्यसपछि कतिचोटि ट्रिटमेन्टको लागि जानुभयो होला, तर हामीले दिएको रकमले चाहिँ होइन एकदम स्विफ्टली सजिलो भयो नि त उहाँहरूलाई। बसमा आर्थिक बोझले गर्दा बसमा जानु परेको भए गाह्रो हुन्थ्यो होला, छिट्टो पुग्न नि पाइयो है, झन्झट पनि भएन, दुखाइमा अझै अल्झिनु परेन है।
हजुर हजुर हजुर।
हामीले गरेको सहयोगले धेरै सहजता दिलाएको छ उहाँको परिवारमा।
अनि हिम्मत भयो, बढेको थियो हिम्मत हारेको।
हजुर सपोर्ट गर्नुभएछ भन्ने नि भयो नि त है।
हजुर हजुर हिम्मत हारेको थिइनँ। मतलब कि अब फाइनेन्सियल नभए त प्रब्लम, अब मतलब मेन्टल त भइरहेको थियो नि त। अनि पछि अब पैसा जुटेपछि त अब त छ नि त होइन, म गर्न सक्छु भन्ने चाहिँ आँट आएको थियो, हिम्मत चाहिँ थियो
त्यस बाबुलाई सन्चो हुन्छ होला, नातिनु है। अब दुःख परेछ, अफ the camera नि ऊ धेरै रोयो कि है।
होइन कि यति एउटा छ अब रहेको, अनि यो पनि के भयो भने।
होइन अब हामी अब पोजिटिभ नै रहौँ होइन। अब म पनि पोजिटिभ थिएँ, अब हुँदा हुँदा नै अब लेखिएकै कुरा होला, तर पनि अब आश नमारौँ होइन। डक्टरले जस्तै हामीले बेलैमा रकम उठाउन पायो र त्यही रकमले उपचार सुरु गऱ्यौँ नि त। तर अब धेरै अब बिग्रिएरै होला, वर्स कन्डिसनमै पुगेर होला, अब ट्रान्सप्लान्ट जस्तो कुरा गर्नु परेको छ। अनि धेरैजना के बहिनी, मैले अघि नै भने तिमीलाई होइन, दुःखमा धेरैजना पर्नुभएको हुन्छ। इभन हाम्रो यही भिडियो हेर्ने मान्छे कति दुःखमा परेर नि हेरिराख्नु भएको हुन्छ कि आँसु एक्लै बगाएर बस्नुभएको हुन्छ।
हजुर हजुर हजुर
कतिलाई त यो अङ्ग अङ्गमा रोग, कतिलाई मानसिक रोग परेर कतिले मेसेज गर्नुहुन्छ मलाई है। र धेरै आफूलाई अभागी नसोच्नु। मैले दिनदिनै मेसेजहरू रिसिभ गर्छु धेरैजना मान्छेको, मेरो आमालाई किडनी ट्रान्सफर गर्नु पऱ्यो, ट्रान्सप्लान्ट, मेरो यो लास्ट स्टेजमा छ। अस्ति नै त अझै हामी मगर समाजमा कार्यक्रम थियो, त्योभन्दा अगाडि रेस्टुरेन्टमै दुई तिनजना आन्टीहरू आउनुभयो र एकदम भावुक हुनुभएछ। मेरै बाबाले पनि थोरै क्यास दिनुभयो र पछि मगर समाजमा आउनु भन्नुभयो। म मगर समाजमा त्यतिखेर कार्यक्रम सकेर निस्किँदा बाहिर भेटेँ, रुनुभयो कि, अनि भन्नुभयो मलाई एकजना बहिनी हुनुहुँदो रहेछ, सम्राट दाईलाई भेटेर म बाँच्न चाहन्छु भनिदिनु न भन्नु, मलाई कस्तो नराम्रो फिल भयो क्या।
हजुर
अनि मैले चाहिँ अब यो डोनेसन प्रोजेक्ट गर्दिनँ भनेको थिएँ, किन भन्दाखेरि धेरैजनालाई सहयोग गर्न नसक्ने, आफैलाई मेन्टल टर्चर हुने, त्यो मेसेजहरू हेर्दा हेर्दा गर्न नसकेको फेलियर जस्तो लाग्ने। अनि बहिनीको घरमा आयो, उहाँको जीवन कथा सुन्ने, यहीँ आएर त्यो इमोसन, यहाँबाट निस्किँदा म 10, 15, 20 मिनट भुल्छु गाडीमा, यत्तिकै मान्छेको लाइफ के हो होइन, सानो सानो कुरामा अड्किन्छौँ, कसैको घरमा यस्तो छ, आफूलाई नि यस्तो पर्न सक्छ, जीवन हो जे नै हुनसक्छ भन्ने कुराहरू हुन्छ।
के चाहिँ
र कतिलाई सहयोग गर्न सकिनँ र हिजोसम्म पनि सहयोगको लागि अपिल गरिराख्नु भएको थियो धेरैले, तर मैले सबैलाई त्यही भन्छु, एकजना परिवार हुनुहुन्छ, उहाँलाई नै सहायता गर्नुपर्छ, बच्चा पनि छ बाबु भनेर मैले भनेको छु कि बहिनी। सो त्यही भएर मेरो तर्फबाट दिने तिमीलाई हौसला त्यही हो र अझै हौसला प्रदान गर्नुहुन्छ होला यो भिडियो हेरेर है, पिर नलिनु।
हजुर
तिमी हौसला राखेर त यहाँसम्म छौ नि होइन र?
हजुर हजुर
फोर्थ स्टेज क्यान्सर भएका त मैले तिमीलाई भेटिसकेपछि नि कतिजना त बितेर गइसक्नु भयो कि अहिले संसारमा हुनुहुन्न। सायद तिम्रो चाहिँ त्यो एउटा भित्री बल छ जस्तो लाग्छ है। अनि बाबुको लागि चाहिँ मेनली है, तिमी कमजोर भयो भने चाहिँ है, यसरी कमजोर भयो भने बाबुलाई नि गाह्रो हुन्छ।
अहिले चाहिँ हिम्मत आयो।
तर हामीलाई भन्न सजिलो छ होइन, आफ्नो परिवारमा आफैलाई पर्दा कति पीडा भइरहेको छ होला। त्यही भएर अब त्यही भन्न चाहन्छु, अहिलेलाई चाहिँ अब बहिनीलाई आफूलाई गाह्रो छँदैछ, 4,50,000 चान्चुन त्यति रहेछ पैसा। यो पनि अब मेरै बाबाले पनि भन्नुहुन्छ कि क्यान्सर जस्तो रोगलाई चाहिँ अब जति पैसा उस गर्दा नि गाह्रो हुन्छ, तर सकेको चाहिँ गर्नुपर्छ भन्नुहुन्छ।
मलाई चाहिँ अहिले केमो गर्ने भन्नुभएको छैन। अनि अब चाहिँ केमो चाहिँ अब भर्ना गर्दा के के गर्दा 1 लाखभन्दा बढी, के अरे 1.5 लाखभन्दा बढी लाग्न सक्छ भन्नुभएको छ होइन। अनि अब बाबु त अहिले फर्स्ट हो होइन। मलाई
ए बाबुको लागि किमो कि तिम्रो लागि? ए तिम्रो लागि।
म मेरो लागि अब यहाँ भयो होइन, यहाँ भएको छ, अनि अहिले पनि पेन भइरहेछ, यहाँ भएको छ होइन।
ए
अनि भन्नुभएको छ। अनि मैले चाहिँ अब म भन्दा पनि अनि बाबुको त फर्स्ट स्टेज होइन, अनि बाबुलाई त्यति गर्नु पायो भने चाहिँ बरु म एकछिन म मेरो लागि केही गर्थेँ, तर यो चाहिँ यति सानो उमेरमा केही नहोस् यसलाई, त्यही भन्न चाहन्छु होइन। यसको अब कति सपना लाउरे हुने सपना होइन, अनि कति छ, अनि त्यही सपनाहरू पुरा गर्न सकौँ, यसको रोगलाई तपाईँहरूको सहयोगबाट होइन, बाबुलाई पुरै निको बनाएर उसको सपना पुरा गर्न सकौँ, त्यही रिक्वेस्ट गर्छु। अनि परिवार भनेको नि हामी दुईजना बाहेक कोही छैन होइन। हामी
ठिकै छ बहिनी। होइन मैले नि अब पानी खान्छौ? पानी दिनु ल, पानी खाउनु थोरै ल, ठिक छ ठिक छ, ल ल पानी खान्छौ? थोरै पानी खाऊ ल, लामो सास लिऊ, सन्चो हुन्छ बाबुलाई। मैले त अब यस्तो छ कि ल तिमी लामो सास उस गर, तिमीलाई बोल्न गाह्रो भएछ। अब मैले त अब सबै कुरा भन्दिनँ, जस्तै मेरो मनमा नै कुराहरू के थियो भन्दाखेरि, जस्तै कुनै रोग लागेपछि अब यो त क्यान्सर त भयानक रोग हो होइन, जे नै हुनसक्छ नि त, वर्स पनि सोच्नु पऱ्यो र सबैभन्दा बेस्ट के नै हुनसक्छ त्यो पनि सोच्नु पऱ्यो। मैले चाहिँ अब बेस्ट भयो भन्दा त्यो अब एकदम राम्रो, तर वर्स्ट भयो भने नि जस्तै सन्जोग बाबु एक्लै हुन्छ होला भनेर नसोच्नु कि।
होइन, म त्यो सोच्दिनँ मेरो।
मैले चाहिँ जहिले पनि इनकेस ल वर्स केही भइहाल्यो भने मेरो तर्फबाट जति सक्दो गर्छु, मेरो युट्युबबाट मैले जति गर्न सक्छु गर्छु, डोनेसन नै उठाउनु पऱ्यो म उठाउँछु, त्योभन्दा नि उठेन भने मैले मेरो तर्फबाट गरिदिन्छु। जस्तै उसलाई अब स्कुल खर्च हो, कलेज खर्च, त्यसपछि आफ्नो खुट्टामा उभिन सक्छ होइन।
हजुर हजुर
मेरो भित्री मनले चाहिँ म गर्छु कि, किनभने मैले धेरैलाई यो बाचा पनि गरेको छैन होइन। धेरैको कुरा आउँछ मलाई, मेरो बहिनी, मेरो बाबा, मेरो आमा लास्ट स्टेजमा छ, हस्पिटलमा हुनुहुन्छ, मलाई बाँच्न मन लागेको छ समर दाई भाइ भनेर यस्तो कुराहरू आउँछ। सबैलाई सक्दिनँ, म यही परिवारसँग जोडिएको छु अहिले है। अनि मैले चाहिँ अझै अस्ति एक वर्ष जति म ब्रेक लिन्छु, अब म यहाँ आउँछु, मलाई घर गएपछि गाह्रो हुन्छ है, मनमा कुराहरू खेल्छ, मलाई नि गाह्रो हुन्छ कि। तर अब मैले बाचा कसम नै त खाँदिनँ, तर मैले मनबाट होइन, यस्तो हो कि म मात्रै होइन, मलाई त भिडियोमा देख्नुहुन्छ हामी ठोकियौँ होइन, तर राम्रो मान्छेहरू धेरैजना हुन्छ र त्यही भएर त 25 लाख जस्तो रकम एकजनाबाट उठेको त होइन नि त होइन, कति धेरैको कन्ट्रिब्युसन हो, राम्रो मान्छेहरू पनि हुनुहुन्छ।
हजुर, रकम उठ्यो। हजुर हजुर, धेरै भेट। हजुर
र म त एउटा बिचको मान्छे हो, यताको कुरा उता जोडाइदिने जोडिने होइन, त्यति मात्रै हो। र यस्तो मान्छेहरू धेरैजना हुनुहुन्छ र कति धेरैजना त नाम पनि थाहा छैन नि त है, मसँग भेट पनि भएको छैन र तपाईँले डोनेसन गरिदिनु भएको छ, विश्वास हो,
हजुर, विश्वासमा
त्यसरी दिनुभएको छ। राम्रो मान्छेहरू धेरैजना हुनुहुन्छ र घरमै पनि स्वयं आएर रासन पानी ल्याइदिने होइन, पैसाहरू हातमा राखिदिने गर्नुभएको छ धेरैजना आएर, त्यही भएर गरिदिनुहुन्छ है।
ल्याइदिनु भएको छ। हजुर हजुर
धेरै आश पनि नराखौँ होइन, जति आश राख्छौँ हामीले लाइफमा, जति होप गर्छौँ, भएन भने त्यही कुराले हामीलाई बजार दिन्छ।
हजुर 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 हजुर
जति आश राख्छौँ त्यो आश गर्दा गर्दा पुरा भने दुःखी हुन्छ, बरु आशै नराख्ने, तर पोजिटिभ चाहिँ हौँ होइन, त्यही कुराले हामीलाई बलियो गराउँछ।
हजुर पोजिटिभ।
र म आज यही भिडियो मार्फत अपिल गर्न चाहन्छु, आज पनि फेरि पहिला जस्तै यो कुनै रहर होइन, यो बाध्यता हो, यो दुःख हो। धेरैजना जसले पहिला गरिसक्नुभयो, तपाईँको आफ्नो पर्सनल कुरा हो, ओपिनियन हो, मनको कुरा हो, फेरि पनि गर्न मन छ भने। तर पनि अझै जो जसले भिडियो हेर्नुभयो र सहयोग गर्नु पाउनु भएको थिएन पहिला चाहिँ उहाँहरूलाई चाहिँ अपिल गर्न चाहन्छु, सहयोग राखिदिनु होला। हामीले कमाएका धेरै थोरै पैसाहरू कहिले कहिले चाहिने कुराहरूभन्दा बढी, जस्तै हामीले जति कमाउँछ हामीलाई जति राम्रो हुन्छ त्यति नै धेरै डिमान्ड बढिराखेको हुन्छ, तर एकैछिनलाई आफ्नो डिमान्डलाई पनि कम राखिदिने, खर्च कम गर्ने। हाम्रो एक दिनको खर्च पनि कति धेरैजनाको त होइन, एक दिनको खर्च पनि कम गरेर कसैलाई चाहिएकालाई दियो भने धेरै ठुलो कर्म हुनेछ र त्यही कर्म वापस फल हुनेछ र आफ्नो परिवारलाई पनि धेरै राम्रो हुन्छ। मैले धेरैचोटि भनिराखेको छु र अन्तिममा आएर त तपाईँहरूकै इच्छाको कुरा हो। कोही कोहीलाई लाग्छ ए 100 रुपियाँ पनि डोनेसन हो र जस्तो लाग्छ, तर तपाईँको 100 रुपियाँ कति धेरैजनाले दियो भने त्यो डोनेसन हुन्छ क्या। र मलाई अस्ति नै खुसी लागेको थियो, कमेन्टमा पनि लेख्नुभएको थियो मेरो बल्ल तलब आयो आज, म 100 रुपियाँ भए पनि हालिदिन्छु भन्नुभएको थियो कि। नेपालमा 6000, 5000, 8000 बाट काम गर्ने धेरैजना हुनुहुन्छ, उहाँहरूले समेत 100-100 रुपियाँ भए पनि राखिदिनु भएको छ र सक्नेले 10,000, 25,000 यहाँ आएर कति दिनुभएको थियो धेरै भनेको
हजुर हजुर,
जस्ट कुराको लागि कि 1.5 लाख पनि दिनुभयो है।
1.5 लाख। हजुर, 1.5 लाख। कता खैरेनी होइन, बिमार भएर कताबाट भन्नुभएको थियो, आउनुभएको थियो, अनि 1.5 लाख दिनुभएको थियो।
अनि जस्तै कति धेरैले भन्नुहुन्छ मैले बाहिर सहयोगहरू राखिराखेको हुन्छु, वृद्धाश्रममा गयो हुन्थ्यो भन्ने कुरा राखिराख्नुहुन्छ। सबै ठाउँमा मैले भिडियो बनाउँदिनँ र बनाउन नि उचित ठान्दिनँ। म वृद्धाश्रम भिजिट गरिराखेको हुन्छु स्पेसली बर्थडेको बेलामा। र कति धेरैजना चाहिँ छुट्टीमा आउँदा विदेशबाट कहाँ कसलाई हेल्प गर्ने होला भनेर खोज्नुहुन्छ संस्थाहरू, ठाउँहरू। तपाईँहरू स्ट्रेट यहीँ यो स्टोरी राखिदिएको छु उहाँको जीवन कथा। 100% सबै पैसा जति दिनुहुन्छ स्ट्रेट उहाँलाई जान्छ। योभन्दा अगाडि उठेको 25 लाख सबै उसलाई नै गएको थियो। त्यहाँबाट मलाई एक रुपियाँ पनि आएको छैन। एक रुपियाँ त के, मैले उल्टै बहिनीलाई आएर सुरुमै क्यास पनि दिएको थिएँ।
सहयोग गरौँ, सहयोग गरौँ।
हजुर, मैले सहयोग गरेको थिएँ र पछि पनि फेरि आएर अलिकति क्यास पनि थपिदिएको थिएँ होइन, अलिकति सहजता हुन्छ भनेर।
हजुर।
त्यही भएर सब यो 100% सबै एउटा फ्यामिलीले जान्छ। तपाईँले गरेको सहयोगले धेरै सहजता मिल्नेछ उहाँहरूलाई र आशा गरौँ सन्जोगको सकेसम्म छिटोभन्दा छिटो उसको लिभर ट्रान्सप्लान्ट होइन गरेर चाहिँ उसलाई सन्चो भएको देख्न पाऊँ। अब दुखेर नै होला, अब ऊ पल्टिराखेको छ, अलिकति वेट लस भएको जस्तो पनि देखेँ। र अब भएको पैसा उपचारमा खर्च र अलिकति डाइटहरू पनि खाइराख्नु भएको छ। अन्डाहरू बाबालाई दिनुहोस् भनिराखेको थिएँ मैले पहिला है।
हजुर हजुर, खिलाछु खिलाछु।
अनि जुन जुन जस्तै ट्याक्सीवालाहरूलाई तिर्नुपर्ने पैसा थियो सबै तिर्नुभयो नि है, तिर्नुपर्ने पैसा तिर्दिनुहोस् भनेको थिएँ मैले।
त्यो तिरेँ, त्यो तिरेँ, हजुर हजुर
र यही कुरा मैले सन वेलकमको बुवा आमालाई नि भनेको थिएँ, धेरै रकम उठ्दै थियो, पहिला चाहिँ अर्काको पैसा तिर्दिनु भनेको थिएँ, त्यो पनि तिरेँ। र यही भिडियो मार्फत आज के भन्न चाहन्छु भन्दाखेरि बेला बेलामा मलाई कमेन्टमा आउँछ नेगेटिभ कमेन्ट, त्योतिर मेरो धेरै ध्यान त जाँदैन, त्यही पनि अलिकति आफ्नो सोच बदलौँ। सन वेलकमको भिडियो मैले स्वयं सन वेलकमकै बुवा आमालाई राखेर यो डोनेसनबाट मलाई चाहिँ रेनोभेसन गर्न मन लागेको छ, अलिकति सजिलो बनाइन्छ ठाउँ भनेको थिएँ, तर उहाँहरू आफैले गर्दिनँ भन्नुभएको थियो र अफ the camera नि भन्नुभएको थियो र क्यामरामा भनिदिनु भयो भने चाहिँ बुझ्नुहुन्छ धेरैले, त्यो मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर क्यामरामा पनि भनिदिनु भएको छ। त्यति कारणले गर्दा मात्रै हो, मलाई मेरै मनबाट त्यहाँ अलिकति च्याटचुट्टो गरिदिनु मन लागेको छ, तर एउटा एज भइसकेका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई त्यही सजिलो लागेको छ, त्यति मात्रै हो। त्यही भएर चाहिँ सन welcome जस्ताको त्यस्तै छ, उहाँको पैसा फिक्स डिपोजिटमा छ, उहाँलाई ब्याज आइरहेको छ, वृद्ध भत्ता आइरहेको छ, एकदमै आरामै हुनुहुन्छ। र 51 लाख जस्तो ठुलो रकम सहयोग गरिदिनु हुनेलाई धेरै धेरै धन्यवाद। र आजको यो एपिसोडमा चाहिँ यो भिडियो र महिमाको घर भिजिट गर्नुको मुख्य कारण उसको स्वास्थ्य स्थिति, सन्जोगलाई के भइरहेको छ बुझ्नलाई र मेनली चाहिँ डोनर्सहरूले धेरै विश्वास गरेर राखिदिनु भएको रकम के कति उठ्यो त्यो तपाईँहरूलाई भन्न पर्ने मेरो कर्तव्य हो र के के कुरामा खर्च भयो त नि भनेर राख्नुपर्ने त नि त्यो मेरो दायित्व र कर्तव्य भएको हुँदा मात्रै मैले यो भिडियोमा यति एमाउन्ट उठ्यो भनेर राखेको हो। यो राख्नै पर्ने कुरा हो। मैले सामाजिक सञ्जालको मार्फत यत्रो डोनेसन उठाइराखेको छु, त्यसैले सामाजिक सञ्जाल मार्फत नै मैले यो कुरा एकदम क्लियर नै राखिदिनु पर्नेछ। र बहिनीको अब स्थिति अलिकति गाह्रो गाह्रो छ, अहिले बेलुकाको 9:30 भइसक्यो, म यति बिजी भएको छु है, अब मान्छेहरू भेटघाट गर्नुपर्छ धेरै ठाउँमा है। अनि बहिनीले अस्ति नै मेसेज गर्ने, अनि मैले त अझै कति धेरैको मेसेज 3-4 दिनपछि हेरिराखेको हुन्छु कि कति आउँछ मेसेजहरू है।
हजुर हजुर हजुर
अनि त्यहीँबाट अब आफ्नो फ्रेन्ड लिस्टको मेसेजहरू हेर्छु र पनि अब तिमीलाई भित्री ठुलो यो रोगसँग लडिसकेछौ नि त, यो लडिराखेछौ, यो कुरा त भेटेरै गर्दा ठिक होला भन्ने हिसाबले नि मैले धेरै कुराहरू कहिले राख्दिनँ मेसेजमा, छिटै भेटौँला छिटै भेटौँला भन्दा भन्दा कहिले कहिले नराम्रो लाग्ने कि फेरि भन्छु, अब आफ्नै व्यस्तताले गर्दा भ्याउँदैन।
हजुर हजुर। होइन, ठिक छ, होइन होइन, बुझ्छु म।
आज पनि म मेरो एडिटिङको काम सब भ्याएर दिनभरि रेस्ट गर्न नि पाएको छैन है, हिँडै हिँडै गरेछु र अहिले लास्टमा खाना पनि नखाइकन अहिले आएर अब हामी लगभग घर पुग्दा त 10:30 त्यति हुन्छ होला, हामी गएर खान्छौँ र यस्तै छ।
हजुर
र अरू कुरा चाहिँ पछि गरौँला। मेरो अफ the camera नि मैले धेरैजना मान्छे भेटिराखेको हुन्छु, सहयोग राखिराखेको हुन्छु, त्यही भएर अब हामी एकदम पोजिटिभ छौँ। आजको यो भिडियोको पनि डिस्क्रिप्सनमा गएर सहयोग राख्न सक्नुहुनेछ। भिडियो धेरैले हेर्नुहुन्छ तर सहयोग पनि गर्न मन लागिराखेको हुन्छ, तर कसरी भनेर थाहा हुँदैन। तपाईँले हेर्नुभएको यस युट्युब जुन यो आइरहेको छ नि स्क्रिनमा, त्यसको तल त्यो भ्युज कति छ भन्ने कुरा कमेन्ट्सहरू हुन्छ, त्यसको माथि एउटा डिस्क्रिप्सन भन्ने हुन्छ, त्यहाँ जानुभयो भने चाहिँ डिटेल्सहरू छ, महिमाको ब्याङ्क एकाउन्ट, महिमाको इसेवा एकाउन्ट त्यहाँ छ, तपाईँले स्ट्रेट त्यहीँ राख्न सक्नुहुनेछ। र महिमा बहिनीले अस्ति नैबाट अब धेरै ठुलो खर्च हुने भएको हिसाबले र अझ झन् बाबुलाई पनि खर्च बढेको हिसाबले गोफन्ड गरौँ न गोफन्ड गरौँ न, कसरी गरौँ, म गर्न चाहन्छु भन्नुहुन्थ्यो है। अस्ति नै सन वेलकमको डोनेसनको कुरामा पनि हामीलाई पैसा ल्याउन एकदम गाह्रो भयो कि नेपाल, सबै लिगली ल्याउनु पर्यो।
हजुर हजुर
उता बुढीले खोलिदिएको उता एकाउन्ट होइन, मैले पनि गरेको होइन त्यो, उता बाहिर विदेशमा भएको भएर विदेशबाट गरेको। र त्यो पैसा चाहिँ भेरिफाई गर्नु पर्यो फेरि है।
ए देखाउनु।
अब उहाँ वृद्ध मान्छे हुनुहुन्थ्यो, उहाँलाई राखेर के गरेर त्यसपछि फेरि टाइम लाग्ने, त्यसमा फेरि उसले खोलेको एकाउन्ट फेरि म पनि जोडेछु है, हाम्रो डकुमेन्ट, अनि समय लाग्दो रहेछ।
हजुर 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 हजुर।
अनि त्यही समय लाग्दा फेरि यो मान्छेहरू कोही कोही फेरि खोइ पैसा खोइ पैसा खोइ पैसा, अनि अहिलेसम्म यत्रो गरिसक्यो सम्राट मगरले खोइ पैसा।
खायो
तर मैले त्यो एउटा दुइटा जताबाट नै आउँछन् त्यस्तो मान्छेहरू, त्यो कुरामा एनर्जी फाल्नै हुँदैन।
मलाई।
र आफ्नो बाबुको लागि चाहिँ तिमी बलियो हुनुपर्छ है।
हजुर
र अब अघि आँसु झाऱ्यो, भक्कानिएर रोयो होइन, त्यो एउटा इमोसन हो। तिमी जिउँदो छरो त त्यो आएको छ नि त होइन र, तिमीभित्र इमोसनहरू, तिमीभित्र धेरै एनर्जी छ क्या अझै, त्यही भएर तिमी भएर इमोसन भएर हाँसिराखेको छौ, आँसु आइराखेको छ होइन, लाइफ छ तिमीमा अझै धेरै, अझै बलियो भएर बस्नु।
हजुर छ हजुर हजुर
मान्छेहरू फाइट गरिरहेका छन् तिमी जसरी धेरै, तिमीलाई हेरेर कतिलाई सजिलो भइरहेको छ होला है।
ठिक। हजुर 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 भन्नुहुन्छ। हिजो पनि बहिनी उहाँ जिएमसीमा राति गाह्रो भएर गएको थियो, अनि एकजना बहिनीले आफैले थोरै 5,000 जति दिनुभएको थियो, अनि भन्नुभएको थियो तपाईँले अहिलेसम्म हिम्मत हार्नुभएको छैन दिदी, हिम्मत नहार्नु, बाबुलाई केही पनि हुँदैन भने कस्तो माया गर्नुहुन्छ कि उहाँहरूले।
ए कसले यो चाहिँ जिएमसीको
अनि जिएमसीको सिस्टर बहिनीहरू सुजु, एउटा सुजु खुसबु एकदम माया गर्नुहुन्छ कि मलाई, सुजता एन्ड खुसबु भण्डारी
नाम थाहा छ? के रे नाम? सुजता। र सुजता बहिनी, खुसबु बहिनीलाई धेरै धेरै धन्यवाद।
ले माया गर्नुहुन्छ दादा जिएमसीमा।
धेरैजनाले नर्सहरू छुच्चो भयो भने भन्छन्, कोही कोही हुन्छ, तर धेरै राम्रो पनि हुनुहुन्छ होइन।
हजुर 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 सबै।
अब नर्सहरूको पनि फाइनली स्यालेरी बढेको छ। अस्ति नै मैले एउटा प्रोजेक्ट नै गर्छु यो विषयमा भनेर भन्न मन लागेको थियो। दुःख धेरै छ हस्पिटलमा नर्सेसहरूको, बहिनीहरूको, दिदीहरूको होइन। यो कुरामा नि मलाई आवाज उठाउन मन लागेको थियो, तर म कता कता थिएँ होइन। तर फाइनली मैले उठाउनु त उठाएको थिएँ अलिअलि, जस्ट एउटा जस्ट डेडिकेटेड एपिसोड बनाउन पाएको थिएन। तर फाइनली तपाईँहरूको स्यालेरी बढेको छ। सबै नर्सेसहरूलाई, डक्टर्सहरूलाई यही भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु, सेवा गरिराख्नु भएको छ होइन। स्वयं मेरो आफ्नै बुढी नै नर्स हो, कति गाह्रो छ, कति दुःख छ, हरेक दिन सेवामा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
जस्तै तपाईँहरूले गर्नुभएको त्यो एक्स्ट्रा सर्भिस भनौँ न, त्यो केयरले नै गर्दा हेर्नुहोस् न उहाँलाई, उहाँ जस्तो पेसेन्टलाई कति ऊर्जा मिलिराखेको हुन्छ कि होइन, कति खुसी प्राप्त भइराखेको हुन्छ।
एकदम यस्तो पेन भएर जाँदा उहाँलाई सुजु खुसबु हुनुहुन्छ कि जिएमसीमा त धेरै हुनुहुन्छ, माया गर्नु पेन भएर जाँदा पनि उहाँहरूले गर्दा कस्तो के आनन्द हुन्छ कि, मतलब माया गर्ने त हुनुहुन्छ नि त भन्ने उस हुन्छ।
कोही रुखो बोलिदियो भने झन् नराम्रो लाग्छ होइन, त्यस्तो नि फेस गर्नु पऱ्यो नि पहिला होइन।
हजुर मन दुख्छ, मन दुख्छ। ए अहिले अहिले भइरहेछ त्यो धेरै।
त्यो चाहिँ कता नि,
ए कस्तो कस्तो कहाँ कहाँ पुगेँ म, मेन्टली धरी भइसकेको थिएँ। अस्ति पनि मैले एउटा लेटर लेखेर राखेको छु, अब त्यो लेटर अब
के को लेटर त्यो चाहिँ
धेरै उस भयो मलाई, कस्तो बेइज्जत कति के के भइरहेको छ, मैले लेखेर राखेको छु त्यो लेटर।
हो? यहाँ भन्न मिल्छ? मैले मिल्छ भने भन, न त नभन।
अनि होइन होइन I don't means होइन, अब जाँदाखेरि होइन म गाह्रो भएर जाने हस्पिटलमा पेन भएर मलाई देख्यो, अनि त्यो देख्नुभयो अनि उता जानुपर्छ, जानुहुन्छ कोही डक्टर, अनि कोही अहिले त होइन अस्ति त एकजनाले त यस्तो भन्नुभयो कि त्यो बेला त म त यस्तो यस्तो गाह्रो भएर गएको होइन, अनि गएर म डक्टरको नामहरू चाहिँ म भन्दिनँ, अनि गएर गाह्रो भएको अनि नर्सहरूलाई ल यो तिमीहरूलाई देखेर दुखेको नाटक गर्यो होइन, अनि त्यो भन्नुभयो। अनि त्यसपछि म चेयरमा बसेको थिएँ, अनि पेन भएर उठेको त्यहाँ बस बस लाइक
बस बस भने हो,
त्यस्तो यस्तो म त्यो प्रशासनमा गएर म मौखिक भनेको सुन्नु भएन डाइरेक्टर सरले। पछिमा गण्डकी हस्पिटलमा एउटा लेटर लेखेर राखेको छु,
ठिकै छ। अब धेरै गहिरामा नजाऊ र यस्तो परिस्थिति धेरैलाई परेको हुनसक्छ कुनै एउटा।
ठिक छ या छैन अब यो जान रेस्पेक्ट चाहियो कि पेसेन्टलाई होइन, माया गर्नुभयो भने के अब त्यो पेन भएर गएको हुन्छ, गाह्रो भएर गएको हुन्छ, अनि हस्पिटलको स्टाफबाट त्यस्तो भयो भने त हामीलाई पनि त मन दुख्छ, झन् झन् पेन बढी हुन्छ नि त।
हजुर, जस्तै डक्टर जस्तो मान्छेबाट होइन,
अब शीतलो भन्नुभयो भने त हामीलाई पनि त्यो पेन कम हुँदै जान्छ नि त।
यस्तो कुराहरू महिमा बहिनी लगायत धेरैलाई परेको हुनसक्छ र यो विषयमा चाहिँ हामी अफ the camera नि कुरा गरौँला।
धेरैलाई परेछ। हजुर
र अझै यो एकदम सिरियस इस्यु भने म पनि यहीमा अझै गहिरिएर म लाग्नेछु र भिडियो मार्फत कुनै एउटा संस्थाले हेर्नुभएको छ भने तपाईँको स्टाफ्सहरू, डक्टर्सहरू कसले के के गरिराखेको छ त्योलाई चाहिँ ध्यान दिनु होला। हस्पिटलको नाम त भनिहाल्नुभयो, गण्डक हस्पिटल, प्रायः सरकारी डक्टरै हुनुहुन्छ होला त्यहाँ होइन। र पछि अब अरूसँग पनि बुझाउँला यो कुरा चाहिँ, तर मेनली चाहिँ ठिकै छ, त्यो नेगेटिभ कुरा भन्दा पनि पोजिटिभ कुरातिर लागौँ, एनर्जी नफालौँ। अहिले रातिको 10 बज्न लागिसकेको छ, उहाँलाई पनि म रेस्ट गर्न दिन्छु। अघि नैबाट यस्तो गरेर बसेको छ होइन, उसलाई एकदम पेन छ कि। मलाई त एकदम यहाँ आउँदै म आधी घन्टा 1 घन्टा स्पेन्ड गर्छु, मलाई एकदम गाह्रो हुन्छ। यहाँबाट निस्किन्छु 2-3 दिन गाह्रो हुन्छ। यहाँ आउनुभन्दा अगाडि म अलि दिन अगाडिबाट सोचेको थिएँ मेन्टली रेडी हुनै मलाई गाह्रो लाग्छ। अनि यहाँ आउने बेला मैले बुढीलाई नै भनेको थिएँ, तिमी बस घरमै, म जान्छु, तिमीलाई गाह्रो हुन्छ, तिमी रुन्छौ त्यहाँ गएर भनेको थिएँ। अनि होइन म जान्छु भेट्न, उसलाई चाहिँ सन्जोग भेट्न मन लागेको कि। तिम्रो त अब भिडियो मार्फत देखिरहेको उसले होइन, उता मेरो मामा माइजूले नै हेरिराख्नुहुन्छ, उहाँहरूले पनि डोनेसन राखिदिनु भएको थियो है युकेबाट। अनि मेनली चाहिँ उसले चाहिँ अब कसरी बसिरहेको छ, सन्जोगलाई देखिरहेको होइन, हेर्न मन लागेको थियो। तिमीलाई अस्ति नै भिडियोमा धेरैले हेर्नुभएको छ नि, ल आऊ ल बिस्तारै यहाँ बस बस बस, धेरै नसर, म सर्छु, आऊ यहाँ बस आऊ।
हजुर।
ऊ फेरि के को फ्यान रे?
रियल मेड्रिड।
रियल मेड्रिडको फ्यान। कालो कालो भएछौ त, घाममा हिँडेर हो?
बल खेल्न जाँदा।
साथीहरूसँग जान्छौ?
हुन्छ।
ल धेरै उस पनि ज्यानलाई गाह्रो हुने कामहरू पनि नगर। उसलाई फेरि फुटबल एकदम मनपर्छ के, रियल मेड्रिडको भनेको है, रियल मेड्रिडको फ्यान हो फेरि।
हुन्छ।
ल बाबुलाई चाहिँ अहिले लिभरमा समस्या छ होइन, यस्तो धेरैलाई हुन्छ, कति धेरैजनाको यस्तै गाह्रो भएर होइन। मलाई पनि सानोमा किडनीको समस्या थियो कि, सुन्निने त्यस्तो हुन्थ्यो।
हजुर।
अनि उपचारहरू गर्दा गर्दा अब ठुलो भएपछि अहिले चाहिँ मलाई केही छँदै छैन मलाई फेरि है।
And thanks God.
हजुर त्यो हुन्छ। तिमीलाई पनि अब के भइराखेको छ होइन, दबाई खाइराखेको छौ, अब उपचार हुन्छ होला छिटै, त्यसपछि सन्चो हुन्छ है।
हुन्छ।
अनि त्यसपछि तिमी स्कुल पढाइहरू चाहिँ अब पहिला सन्चो हुने, अनि त्यसपछि बल्ल जाने कि है। जान सकेको बेलामा त जाने होइन, दबाई खाएर सजिलो भएछ भने जाने, न त रेस्ट गर, धेरै टेन्सन नलिऊ है।
हुन्छ।
मम्मीलाई तिमी त अब मम्मीभन्दा बलियो छौ होला होइन, कि मम्मी बलियो छ? को बलियो छ? को बलियो छ? तिमी मम्मीभन्दा बलियो छौ?
छु होइन।
छ होला होइन है। मम्मीले सकेकोलाई मम्मीले गरिदिनुहुन्छ। तिमी पनि अहिले 8 क्लासमा छौ, मम्मीलाई पानी चाहिँदा के के चाहिँदा सहयोग गर है, राम्रोसँग बस।
हुन्छ।
महिमाले चाहिँ मलाई मेसेज गरिराखेको हुन्छ। म पनि त्यही हो, अहिले एकछिनमा यहाँ छु, एकछिनमा काठमाडौँ, एकछिनमा कता भइराखेको हुन्छु। एकदमै इमर्जेन्सी पर्दा त अभियसली म आउँछु, तर त्योभन्दा अगाडि चाहिँ मैले राख्न सक्ने मेरो सामाजिक सञ्जाल युट्युबबाट भनेकै यो डोनेसनको लागि अपिल गरिदिने हो। उहाँहरूको मैले अपिल गर्नुभन्दा पनि अब धेरैलाई सहयोग गर्न मन लागिराखेको हुन्छ, उहाँहरूको लाइफ स्टोरी सुनेर पहिला पनि धेरैजनालाई सहयोग गर्नुभयो र यो सन्जोग र महिमाको लागि एकदम ठुलो रकम चाहिएको छ, आवश्यक परेको छ। सो सबैजना मिलेर सहयोग गरौँ, उहाँहरूलाई चाहिँ रोगमुक्त बनाउन सकौँ होइन। तपाईँले दिएको सहयोगले रोगमुक्तै नभए पनि उहाँलाई धेरै सहजता दिलाउनेछ होइन।
हजुर, शान्त। हजुर,
के भन्न चाहन्छौ जाँदा जाँदा?
धन्यवाद सबैजनालाई।
ल धेरै नबोल के अरे है, बोल्न गाह्रो भइरहेको छ, आराम गर। ल सन्जोग तिमी पनि आराम गर है।
हुन्छ।
ल बहिनी म निस्किन्छु अब है, राम्रोसँग उस गर। अब बहिनीको चाहिँ शरीरभरि दागै दाग छ क्या। मैले सुरुको भिडियोमा चाहिँ मैले लिएको थिएँ अघि, यो देखाउन पनि चाहन्न, तपाईँलाई गाह्रो हुन्छ यो देख्यो भने।
सुन्ने पुरै सोइलिङ छ।
खुट्टाहरू त यत्रो सुन्ने छ पुरै है। अनि यहाँ चाहिँ ठिकै छ, यो चाहिँ नदेखाउ के अरे है।
ह्यान्ड ह्यान्ड यस्तो छ।
उसको चाहिँ यो खुट्टाभरि खोपेको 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 हेर्दै यति पेनफुल छ है, पुरै खोपेको छ। यहाँ यताबाट नै हालेको के के हो नि त है। र वेट पनि धेरै लस भइसकेको छ उसको।
हजुर हजुर
ल आराम गर्नु, पानी खानुहोस्, फलफुलहरू खानुहोस् है। मेनली बाबुलाई पनि के अन्डा, फलफुलहरू, दुधहरू।
हजुर
मैले त भनेको थिएँ नि त, पैसा उठेको छ अस्ति नै।
हजुर, खाएर दिन्छु।
मेनली चाहिँ उसलाई दुध र अन्डा बिहान होइन, किन भन्दाखेरि ऊ कति भोक भोकै बस्नु परेको थियो पहिला।
हजुर, भोकै बस्नु थियो। हजुर, धेरै धेरै भोकै बसेर नि होला अब पहिला त्यो भएर।
र योभन्दा अगाडिको भिडियोमा धेरैजनाले दुःख मान्नुभएको थियो सन्जोग बाबु बल्ल हुर्किने बेलामा, राम्रोसँग खाना नपाइकन स्कुल जानु परेको थियो। तपाईँहरूले गर्नुभएको सहयोगले ऊ पेट भरेर ऊ स्कुल जान्छ होइन। त्योभन्दा ठुलो धर्म अब के नै हुन्छ र। उहाँहरूलाई पनि आराम गर्न दिउँ। म फेरि बोलेपछि बोलेको बोले हुन्छु, भिडियो लामो पनि हुन्छ। ल आराम गर्नु बहिनी है, ल म पनि निस्किन्छु। यो ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँ आफै राख्नु है, किनभने यो रेकर्ड हो, पछि पनि चाहिन सक्छ। चाहिन त नचाहिएला, मलाई त चाहिएन होइन। धेरैले विश्वास गरेर मलाई दिनुभएको, मैले तिमीलाई विश्वास गर्छु होइन। अरू त के भनौँ र, अब प्रार्थना गरौँ है, राम्रो होस् तिमीलाई र सन्जुलाई है। ल बुढी हामी पनि जानु पर्ला है। बहिनीको चाहिँ पुरै सुन्नेछ है,
खुट्टा एकदम सुन्निएछ, यतापट्टि सबै दागहरू देखेको छ है बहिनीको शरीर देखाउन मिल्छ कि होइन?
धेरै माथि त नलैजाऊ, ठिक छ ठिक छ,
यस्तो दागहरू यस्तो क्या पुरा।
राम्रोसँग बस्नु है। हस् ल, 10 बजिसक्यो। आइया ठिक छौ?
ठिक छ भन्ने भयो।
यस्तै हुन्छ क्या अब। म त झन् पहिला आउने एक्लै टक्क यहाँ गाडीमा बस्ने, घरभन्दा अलिकति यता गाडी ल्याएर अनि एक्लै सोचेमा पर्ने, यस्तै छ।